लाइफ, लिबर्टी एन्ड फ्रिडम, अभिव्यक्तिको अधिकारको विरुद्धमा जुन मुद्दा चलाएको छ, देशमा भएका जुन विसङ्गतिहरू छन्, देशमा भएका जुन आर्थिक मन्दीको अवस्थाबाट देशमा जुन युवा शक्तिहरू पलायन भएर जाने अवस्था छ, त्यो अवस्थाको विरुद्धमा सामाजिक रूपमा उहाँले जुन सचेतना जगाइरहनु भएको थियो, त्यसको विरुद्धमा राज्य उल्टिएर जुन मुद्दा चलाएको छ, यो वर्तमान संविधानको अभिव्यक्तिको अधिकार वर्तमान संविधानको धारा 17 को समेत विरुद्धमा छ भनेर हामीले बहस गर्यौं र अदालतले पनि केही समयपछि उहाँलाई धरौटीमा छोड्ने बुझिएको छ। र नेपाल सरकारको यो मुद्दा 1948 International Declaration of Human Right 1948 life, liberty and डिग्निटीको पनि विरुद्धमा छ, जो उहाँलाई पक्राउ गरेर, घरबाट पक्राउ गरेर, वासस्थानबाट पक्राउ गरेर नेपाल सरकारले जुन कस्टडीमा राख्यो, यसले 1948 को लाइफ, लिबर्टी एन्ड फ्रिडममा जुन नेपाल सरकारले सिग्नेचर गरेको छ, विश्व मानव अधिकारलाई नेपाल सरकारले मान्दछ, कानुन सरहद यो मुलुकमा लागू हुन्छ, तर आफैले मानव अधिकारको उल्लङ्घन गरेको अवस्था छ भने 1966 को सिभिल एन्ड पोलिटिकल राइटको पनि नेपाल सरकारले धज्जी उडाएको छ। आज अभिव्यक्तिका अधिकारहरूलाई कुण्ठित गरेर सामाजिक रूपमा सचेतना जगाउने अधिकारहरू, मान्छेलाई सचेत गर्ने अधिकारहरू, जनतालाई जागरण ल्याउने अधिकारहरू, अभिव्यक्तिका अधिकारहरू राज्यले जुन कुण्ठित गरेको छ दुर्गा प्रसाईलाई लिएर, कस्टडीमा लिएर, त्यो पूर्ण रूपमा युएनको मान्यताको पनि विरुद्धमा छ, मानव अधिकारको पनि विरुद्धमा छ, वर्तमान संविधानको पनि विरुद्धमा छ र इन्टरनेसनल पोलिटिकल एन्ड सिभिल राइटको पनि विरुद्धमा छ। त्यस कारणबाट सम्मानित अदालतले नेपाल सरकारले चलाएको यो मुद्दालाई सच्याइदिएको छ। कसैलाई पनि थुनामा राख्न पाइँदैन अभिव्यक्ति गरे बापत भनेर जुन अदालतले सम्मानित ढङ्गबाट जुन लाइफ, लिबर्टी र फ्रिडमलाई मध्यनजर गरेर साधारण तारिक धरौटीमा राख्ने जुन आदेश आज गर्नुभएको छ श्री काठमाडौँ जिल्ला अदालतबाट,
भनेको तपाईँको भनाइअनुसार उहाँ निर्दोष, 1 लाख रुपियाँ धरौटीमा निर्दोष मान्छेले 1 लाख रुपियाँ तिरेर छुट्नुपर्ने देशको कानुन छ।
उहाँ निर्दोष हो, होइन, त्यो होइन,
निर्दोष मान्छेले तपाईँ एउटा कानुनको ज्ञाता भएको हिसाबले 1 लाख रुपियाँ धरौटी जुन उहाँले अभद्र व्यवहार अथवा भनौँ जुन हिसाबको उहाँलाई मुद्दा परेको थियो त्यो अनुसार उहाँले धरौटी बुझाएर निस्किनु भयो। तपाईँ बाहिर आएर कानुनको ज्ञाताले निर्दोष भन्दै हुनुहुन्छ, यसरी बुझौँ होइन?
होइन, त्यसो धरौटी भनेको कुनै दण्ड जरिमाना होइन नि, दण्ड जरिमाना होइन त्यो त होइन।
के हो त धरौटी भनेको?
धरौटी भनेको त्यो फिर्ता हुने पैसा हो, त्यो फिर्ता हुने पैसा हो, राज्यले भोलि त्यसलाई फिर्ता दिन्छ। त्यस कारणबाट त्यसलाई हामीले कुनै सजाय पनि भनेका छैनौँ।
कन्टेक्स्ट नै नबुझिकन नबोल्नु न दाइ, यहाँ अगाडिदेखि अघिदेखि के कुरो भइरहेको छ त्यो त बुझिदिनु पर्यो।
अहिले यो चाहिँ तारिकमा राखेर बाहिर बसेर स्वतन्त्रताको हक अधिकारलाई चाहिँ के भनेदेखि भोग्न पाउने गरेर राखेर जुन अदालतले सच्याएको छ नेपाल सरकारको कदमलाई अदालतलाई हामीले धन्यवाद दिएका छौँ र न्याय परेको छ भन्ने हाम्रो न्याय पाउनु भएको छ।
त्यो त थाहा छ, त्यो थाहा छ। न्याय पाउनुभयो। अनि 10 दिन थुना बसेर न्याय पाएको उहाँलाई अन्याय चाहिँ भयो त, त्यो चाहिँ भन्नु पर्यो क्या।
होइन हो, होइन 10 दिनसम्म जुन कस्टडीमा राखेर हामीले हिजो बस अहिले पनि हामीले बसमा भनेका छौँ कि प्रहरी कस्टडीमा राख्दाखेरि अहिलेको वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिताले के बोलेको छ भने थुनामा नबसिकन, कस्टडीमा नबसिकन बाहिर बसेर साधारण तारिकमा बसेर पनि मुद्दाको अनुसन्धान गरेर पाइन्छ। तर के भने नेपाल सरकारले जुन अनुसन्धान गर्दा जुन थुनामा राखेर कस्टडीमा राखेर गरेको छ त्यो गैर कानुनी छ।
तपाईँले अन्याय भयो भन्नुभयो नि, अन्यायको क्षतिपूर्ति अब उहाँले के कति दाबी गर्ने हो त, कसरी जाँदा अगाडि जाँदा ठिक होला
होइन, अन्यायको भोलि के भने उहाँ निर्दोष भइसकेपछि उहाँले जुन कस्टडीमा बस्नुभएको छ त्यसले नेपाल सरकारले त्यसले कम्पन्सेसन पाउने अधिकार छ। नेपालको कानुनबाट पनि छ, 1966 को सिभिल एन्ड पोलिटिकल राइटले पनि दिन्छ र के भने कम्पन्सेसनको अधिकार छ। त्यस कारणबाट त्यसलाई हामीले के भने अहिले जरिमाना गरेको अर्थमा हामीले लिएका छैनौँ। त्यो भोलि फिर्ता हुने पैसा हो, सरकारले त्यो फिर्ता गर्छ, सम्मानित अदालतमा राखिएका धरौटीहरू फिर्ता हुने। त्यस कारणबाट अदालतबाट जुन सच्याइएको छ, जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन्, राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ।
प्रतिशोध साधेको हो, प्रतिशोध साधेको हो दुर्गा प्रसाद।
के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ, एउटा एप्रोच छ के भनेदेखि it is declare by the के भनेदेखि
भनेको तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँलाई?
हजुर त्यसो राज्यको चरित्र नै के हुन्छ भनेदेखि विभिन्न नागरिकहरूको के अरे स्वतन्त्रतामाथि आक्रमण गर्ने, सम्पत्तिमाथि आक्रमण गर्ने त्यस्तो चरित्र हुन्छ। तर त्यसलाई त्योबाट नागरिकलाई जोगाउनको लागि अदालतले सच्याइदिन्छ।
तपाईँ यता दुर्गा प्रसाईको अभियानमा त हुनुहुन्छ नि?
म दुर्गा प्रसाईको तर्फको म कानुनी व्यवसायी अधिवक्ता ईश्वरी प्रसाद सापकोटा मेरो हो, म उहाँको प्रवक्ता हो, के अरे प्रवक्ता म अधिवक्ता हो।
ए ए ए ए त्यसो चाहिँ हो, त्यसरी बुझ्नु पर्यो हामीले।
मैले उहाँको तर्फबाट प्रवक्ता होइन, म अधिवक्ता हुँ, कानुनी व्यवसायी हुँ, मैले प्रवक्ता भनिनँ।
प्रवक्ता कि अधिवक्ता? ए
मैले अहिले भर्खर बहस गरेर आएको छु।
भनेपछि पटक पटक म्याद थप गरेर धरौटी बुझाएर छुटेको मान्छे पनि अब हामीले के बुझ्नु पर्यो भने उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँले न्याय पाउनुभयो, यसरी बुझ्नु।
होइन, धरौटी पाएर छुटेको भनेको न्याय पाएको भनेको हो र
ल
होइन होइन, लाइफलाई र लिबर्टीलाई फ्रिडमलाई जुन होइन
कसरी हो, कसरी हो? उहाँले अदालतले के भन्यो भने तपाईँ बाहिर बस्न पाउनुहुन्छ, तर तपाईँको मुद्दा अदालतमा चल्दै गर्छ, भोलि फैसला हुँदा गर्दा तपाईँ दोषी पनि हुन सक्न
हो ठहरे बमोजिम हुन्छ, ठहरे बमोजिम हुन्छ भोलि, तर ठहरे बमोजिम होइन ठहरे बमोजिम हुन्छ, तर सुन्नुहोस् न, ठहरे बमोजिम हुन्छ तर धरौटीलाई हामीले नराम्रो गर्दैनौँ।
हो। अनि कसरी न्याय पाउनुभयो त दुर्गा प्रसाईले? के कारणले कसरी निर्दोष साबित हुनुभयो?
बेल हो यो है, बेल हो, के अरे जेल फर बेल भनेर हामीले बहस गऱ्यौँ होइन। धरौटी राखेर पनि छोड्न मिल्ने भयो। धरौटी भनेको कुनै के भनेदेखि अन्तिम ठहर भएर जरिमाना होइन।
होइन, तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईले न्याय पाउनुभयो भन्नुभयो कि के कारणले कसरी पाउनुभयो?
होइन, त्यो त भोलि ठहरे बमोजिम हुन्छ, धरौटी फिर्ता हुने रकम हो।
धरौटीमा छुट्नु न्याय पाउनुभयो
तर हाम्रो माग के थियो भने साधारण तारिक भनेका छौँ हामीले।
होइन, भोलि उहाँलाई त सुन्नु न, उहाँलाई त 5 वर्षको।
जस्तो आज तपाईँहरूको अभियन्ता जो प्रमुख हुनुहुन्छ दुर्गा प्रसाइ छुट्दै हुनुहुन्छ, तपाईँको स्वागतको लागि आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
पक्कै पनि तपाईँको चाहिँ अदालतले चाहिँ हाम्रो दुर्गा प्रसाईमाथि लागेको जुन हत्याको मुद्दा थियो त्यसको सफाइ दिएको अवस्था हो। हाम्रो बाघलाई बाघ निक्लिनै दिएन हाम्रो बाघलाई झोले झ्याम्टेहरूले अमुक पात्रहरू खडा गरेर जुन जेलभित्र राख्ने चाहिँ एउटा षड्यन्त्र गरेको थियो, त्यो षड्यन्त्रको विरुद्धमा न्यायालयले हामीलाई सफाइ दियो। हामी उत्साहित छौँ, खुसी छौँ र अदालतप्रति सम्मान दिन चाहन्छौँ। हामी अदालतलाई, जिल्ला अदालतलाई सम्मान दिन चाहन्छौँ। त्यस्तै गरेर दुर्गा प्रसाईको पर्खाइमा बसेका ती किडनी पीडितहरू, ती क्यान्सर पीडितहरू, ती जेलमा बसेका जेलमा बसेका चाहिँ तपाईँको नेपाली युवा युवतीहरू अनि साउदी, कतार, अरबमा बेचिएका चेलीहरू पर्खेर बसेका थिए। पशुपतिनाथमा तपाईँको लास सद्गति गर्न बसेका लासहरू छन्, त्यो लासहरूले आज दुर्गा प्रसाई पायो। र भुइँ मान्छे, सर्वसाधारण लघुवित्त ब्याङ्क, इन्सुरेन्सले खेदेका मान्छेहरू दुर्गा प्रसाईको रिहाईको लागि सडक सङ्घर्षमा आज 10 दिनसम्म आउनु भएको थियो। तिनीहरूको अनुहारमा खुसीको मुहार आएको छ। यो नै ठुलो कुरा हो र अदालतप्रति धेरै पनि हामी सम्मान छ। अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र हामीलाई घृणा लाग्ने कुरा भनेको के हो भने नेताहरूले झोले झ्याम्टे तयारी गरेर डुप्लिकेट पात्रहरू तयारी गरेर दुर्गा प्रसाईलाई फसाउने षड्यन्त्र गर्यो। त्यो षड्यन्त्रको चिरफार चाहिँ हाम्रो आन्दोलन प्लस अदालतले पनि फैसला दिएको छ, सफाइ दिएको।
अब के हुन्छ त तपाईँहरूको? अब बाघ भने पनि बाघलाई 10 दिन त खोरमा थुनेकै हो होइन? र यो एउटा प्रक्रियागत रूपमा उहाँ छुट्नु भएको तपाईँहरूको आन्दोलन भन्दा पनि देशको नियम कानुन अनुसार उहाँ 1 लाख रुपियाँ धरौटी बुझाएर छुट्दै हुनुहुन्छ।
तर कानुन त 24 दिन राख्ने थियो होइन, यो आन्दोलनलाई अवमूल्याङ्कन नगर्नुहोस् तपाईँ। बाघको कुरा गर्नुभयो, डमरूहरू यहाँ छन्, एउटा बाघभित्र गएर के त अर्को बाघ बाहिर छ, अरू डमरूहरू छन्। तपाईँ किन त्यो कुरा गर्नुहुन्छ? विषयता नगर्नु न। हाम्रो कुरा के हो भने यो आन्दोलनको प्रभावको कारणले र न्यायमूर्तिले विवेक प्रयोग गरेको कारणले उहाँ बाहिर आउनुभएको,
उहाँले सफाइ पाएको हो।
सफाइ नै पाएको धरौटीमा उहाँलाई रिहा गर्नु छ, त्यसलाई सफाइ नै भन्नु।
अब के हुन्छ त? अबको
अब विजय र्याली हुन्छ, तपाईँको हजारौँ मान्छेहरू दुर्गा प्रसाईको पर्खाइमा छन्। उहाँहरूले चाहिँ तपाईँको उहाँलाई अभिनन्दन गर्नुहुन्छ, माला फुलमाला सहित अभिनन्दन गरेर उहाँको घर लगिन्छ। भोलिदेखि हाम्रा आन्दोलनका कार्यक्रम निरन्तर जान्छन्। योमा तपाईँको कालो झन्डा बोकेर मान्छे चाहिँ तपाईँको पुरानो जुत्ता बोकेर बस्छ भने के प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ? तपाईँको प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री हो, तपाईँ मान्नुहुन्छ?
देशको हो नि।
कसरी देशको प्रधानमन्त्री? अस्वीकृत प्रधानमन्त्री हो। हामीले 5 वर्ष भोट दिएर पठाएको हो, 4जना मारवाडी, 5जना नेपाली, अनि 4जना बिचौलिया ठग मिलाएर।
अब तपाईँ झापाको मान्छे, झापाबाट निर्वाचित भएर आएको एकजना होइन, देशको प्रधानमन्त्रीलाई नमान्ने भन्ने कुरा हुन्छ र?
अनि झापाको मान्छे चाहिँ गधा आयो भने मैले गाई भन्नुपर्ने, गधालाई गाई भन्नुपर्ने, झापा हो भन्दैमा गधालाई गाई भन्नुपर्ने। मैले सेतोलाई सेतो भन्दा, कालोलाई कालो भन्दा दुर्गाजी थुनिएको हो। दुर्गाजी पस्ने खोरमा हामी पनि पस्न तयार छौँ, हामी पस्न तयार।
अबको द्वन्द्व भनेको, युद्ध भनेको खास गरी नेकपा एमाले र केपी शर्मा ओलीसँग भनेर तपाईँले त्यसरी भन्नुभयो।
नेकपा एमाले पनि, नेकपा एमाले त पहिले हार्यो होइन, नेकपा एमाले हामीले मङ्सिर 7मै देखाएको हो। जम्मा के भयो भने प्रधानमन्त्रीको पद छ नि, त्यो पद हाबी भएको केपी ओलीलाई त हामीले मङ्सिर 7मा जान खटाएको, नेकपा एमाले पनि गरेको। प्रधानमन्त्री नामको जो अमुक पात्र छ त्यो कारणले गर्दाखेरि यो चाहिँ गृह मन्त्रालयभन्दा माथिको कुरा हो।